अब हामी नेपाली कङ्ग्रेसका नेता र पूर्व गृह राज्यमन्त्रीसँग विशेष कुराकानी गर्दैछौँ देवेन्द्र कँडेलसँग। कँडेलजी,
हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद धन्यवाद।
अब के छ भन्नु त, तपाईँहरूले छ नि काङ्ग्रेस एमाले गठबन्धनको कुरा गर्दाखेरि समस्याहरू त आइराखेको छ। अब पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध पनि अख्तियारले भ्रष्टाचारको मुद्दा दायर गर्यो, यो घटनालाई कसरी लिनु भएको छ?
होइन, हेर्नुहोस्, यदि नीतिगत निर्णय गरेर कहीँ आर्थिक अनियमितता या भ्रष्टाचार गरिन्छ भने जोसुकै किन नहोस्, जुन तहमा भए पनि त्यसमा भ्रष्टाचार गर्नेमा को सानो को ठुलो होइन, सबैलाई कानुनी दायराभित्र ल्याउनु पर्छ। र यदि त्यसमा प्रमाणित हुन्छ, दोषी हुन्छन् माधव नेपालजी भने उहाँलाई पनि कारवाही हुनुपर्छ। र सो सरह नै कहीँ अन्यत्र केही भएको छ भने क्याबिनेटद्वारा या कहीँ त्यस्ता त्रुटिहरू भएका छन् भने त्यसलाई पनि हामीले निहाल्नुपर्छ।
होइन, हाम्रो देशमा पहिलो पटक मन्त्रीपरिषदको निर्णयमाथि मुद्दा दायर भयो होइन, अब अरू मान्छेहरू पनि पर्न सक्छ नि त धमाधम हाम्रो देशमा त।
सुन्नुहोस्, मैले भने नि, भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरू जोसुकै किन नहोस्, त्यसमा दलको आधारले या अनुहार हेरेर यो कानुनी दायराभित्र ल्याउने होइन। निष्पक्ष तरिकाले छानबिन गर्ने निकायले प्रमाणको आधारमा कारवाही गर्नुपर्छ, त्यसमा विभेद हुनुहुन्न। यदि विभेद भयो भने या पक्षपात भयो भने कसैलाई गर्ने कसैलाई नगर्ने, यदि त्यो अवस्था आयो भने त्यसले राम्रो रिजल्ट दिन्न।
होइन, भ्रष्टाचारी जोसुकै होस् कारबाही हुनुपर्छ होइन, जुनसुकै पार्टीको ठुलो नेता किन नहोस्।
जोसुकै किन नहोस्।
होइन, मैले त बारम्बार भनेको थिएँ ठुलो नेतालाई किन पक्रेन, किन कारबाही गरेन अख्तियारले भनेर मैले प्रश्न पनि गरेको हुँ होइन। अब अख्तियारले एउटा मुद्दा त दायर गर्यो माधव कुमार नेपाल विरुद्ध। अब यसमा राजनीतिक गन्ध, राजनीतिक प्रतिशोध देख्नुहुन्छ देख्नुहुन्न, मेरो प्रश्न त्यहाँनिर हो।
सुन्नुहोस् न ऋषिजी, हाम्रो के भइदियो भने जति पनि संवैधानिक निकायहरू छन् उनीहरूको नियुक्ति हामीले नेताहरूको माध्यमबाट जसरी एउटा पद्धति जुन सिस्टम छ त्यसले उहाँहरूलाई बाध्य गराएको छ। ती संवैधानिक निकायहरू दलप्रति बढी उनीहरू चाहिँ नि आशावादी दलप्रति बढी केन्द्रित हुन्छन्। त्यसकारण चाहिँ यो संवैधानिक निकायको चयन नै छनौट गर्ने प्रक्रिया नै गलत छ, त्यसलाई करेक्सन गर्नुपर्छ। निष्पक्ष तरिकाले स्वतः नै त्यो ठाउँमा पुग्ने एउटा कानुनी हिसाबले आपसी एउटा सिनियरिटी विभिन्न माध्यमको एउटा मापदण्ड बनाएर त्यसलाई हामीले जबसम्म लग्दैनौँ तबसम्म कुनै दलको नेताको आशीर्वादले कुनै पनि संवैधानिक निकायको अङ्ग बन्छ, चाहे न्यायपालिका होस्, चाहे प्रशासनिक निकाय होस्, चाहे भ्रष्टाचार हेर्ने निकायहरू हुन्, कोही पनि विभेदबाट अछुतो रहन्न, विभेदपूर्ण बात उनीहरूले चाहिँ क्रियाकलाप गर्न सक्छन्। त्यसकारण हामीले त्यसलाई निष्पक्ष र एउटा स्वतन्त्र रूपमा त्यसको चयन गर्नुपर्छ।
होइन, भ्रष्टाचारको बारेमा हामीले एउटा अभियान त सुरु गर्नै पर्छ होइन, एन्टी करप्सन देशको एउटा अभियानलाई अगाडि बढाउनै पर्छ होइन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँको पार्टी पनि सरकारमा छ, तपाईँकै पार्टीका नेताहरू विरुद्ध पनि भ्रष्टाचारको मुद्दा दर्ता हुन थालेको छ।
निष्पक्ष तरिकाले गणतन्त्रमा हामी आर्थिक अनियमितताहरू भ्रष्टाचार किन नलिउँ, किनभने यदि यो सिस्टम यो व्यवस्था र भ्रष्टाचार हेर्ने जुन हाम्रो दृष्टिकोण छ सायद यदि सङ्कुचित भइदियो भएदेखि यी यस्ता घटनाहरू बाहिर आउन थिए। हिजोको दिनमा पञ्चायती शासनमा, पञ्चायती कालमा, राजाको कार्यकालमा त्यहाँ कसलाई एउटा भनौँ आफ्नो रिभेन्ज बदला लिने किसिमले केसहरू चलाइन्थ्यो, त्यहाँ एउटा पूर्वाग्रही हिसाबले चल्थ्यो, कैयौँ केसहरू दबेर जान्थे। तर आज जुन किसिमको यो व्यवस्था यो सिस्टम छ र जसरी भ्रष्टाचारका कुराहरू दिनौँ या महिनौमा कैयौँ यस्ता घटनाहरू आइराखेका छन्, यही नै हो यो सिस्टम यो व्यवस्थाको राम्रो पक्ष। कोही पनि उन्मुक्ति नपाओस्, कुनै पनि भ्रष्टाचारीहरू उन्मुक्ति नपाउन् भन्ने हिसाबले अहिले यो चाहिँ नि मिडियालाई त्यही किसिमले बोल्ने, मिडियालाई कहीँ केही त्यस्ता कुराहरू देख्यो भने त्यसलाई सार्वजनिक गर्ने, त्यसैको आधारमा अनुसन्धान हुने, त्यो अनुसन्धानको बलमा हामीले कारवाही अगाडि बढाउनु पर्छ, तर विभेद हुन भएन, त्यही मात्रै हो।
होइन, विभेद हुनु भएन, पूर्वाग्रही हुनु भएन होइन।
त्यही हो। त्यो यदि त्यसलाई हामीले यदि कन्ट्रोल गर्न सक्यौँ, बिना विभेद हामीले छानबिन गऱ्यौँ र दोषी जुनसुकै दलको नेता हुन्, कार्यकर्ता हुन्, जस्तो सुकै अनुहार होस्, त्यसले उन्मुक्ति पाउनुहुन्न भन्ने हाम्रो मूल मान्यता हो।
होइन, हाम्रो देशमा छ नि अब भ्रष्टाचारीहरूलाई कारबाही त गर्नै पर्छ। तपाईँको पनि भनाइ छ, मेरो पनि भनाइ छ, जनताको पनि भनाइ छ। भ्रष्ट नेताहरूलाई कारबाही नभएको कारणले गर्दाखेरि देशमा समस्या आयो, सुशासन भएन भन्नेहरू पनि छन् र व्यवस्थामाथि पनि प्रहार भइराखेको छ। गणतन्त्रको विकल्प राज संस्था भनेर राजावादीहरू सडकमा आए, त्यो नेताहरूकै कारणले हो त।
होइन, हेर्नुहोस्, त्यो त रिस एउटा के भने यो सिस्टमले, यो व्यवस्थाले भ्रष्टाचारी या जो आर्थिक अनियमितता गर्ने व्यक्तिहरूमाथि अङ्कुश लाउन सकेन र राजनीतिको नाममा, पार्टीको नाममा पार्टीको नेताहरूलाई कहीँ कुनै किसिमका गलत क्रियाकलाप गरेका छन् भने विभिन्न बहाना उनीहरूलाई उन्मुक्ति दिने, न्यायपालिकाबाट पनि उनीहरूलाई आफ्नो अनुकूल निर्णय गराउने जुन एउटा प्रभाव डाल्दै गइराखेका थिए, त्यसको आक्रोश अहिलेको यो सिस्टमको विरुद्धमा बरु पुरानै ठिक छ भन्ने जुन मानसिकता हो त्यो पनि गलत हो। हेर्नुहोस्, किनभने हिजो पनि त हामीले ट्रायल गऱ्यौँ नि, वीरेन्द्र राजाको वंश सबै नरसंहार भइसकेपछि त्यसपछि पाएको अवसर त ज्ञानेन्द्र, पूर्व ज्ञानेन्द्र राजाले नै हो नि। पूर्व राजा ज्ञानेन्द्रले अवसर पाए, तर उनले पनि त अवसर पाए, तर उनी त्यो पदमा राजाको रूपमा आफूलाई राख्न सकेनन्। कार्यकारी अधिकारको रूपमा चाहिँ जसरी उनी अगाडि बढे र सम्पूर्ण अधिकार आफ्नो कार्यकारी अध्यक्ष भएर जसरी सम्पूर्ण अधिकार आफ्नो हातमा लिए र त्यो बेला शेरबहादुर देउवाजीको सरकारलाई शेरबहादुर देउवाजीलाई अपदस्थ गरेर अनि शासन आफै चलाउँछु, आफै प्रधानमन्त्रीको अधिकार र या कार्यकारीको रूपमा चाहिँ म आफै स्वयं चलाउँछु भनेर उहाँ पनि त सत्ता लोभमा आउनुभयो, उहाँ आफूलाई म राजा हुँ भन्ने कुरा बिर्सनुभयो। त्यसले गर्दाखेरि पाएको सत्ता पनि गुमाएर अहिले फेरि आएर हामी त्यतैतिर फर्किनु भने अनि यो नेपालको भविष्य के होला? सधैँ हामी के 15 वर्ष 20 वर्षमा हामी आन्दोलन गर्दै गर्ने, सिस्टम व्यवस्था चेन्ज गर्दै गर्ने? पूर्व राजाको अहिले उत्तराधिकारीको अनुहार हेरौँ, के त्यसलाई नेपाली जनताले स्वीकार्न सक्छन्? त्यस कारण चाहिँ नि त्यतापट्टि हामी जानुहुन्न। यसैभित्र अहिलेको सिस्टम व्यवस्थाभित्र नै हामी गलत क्रियाकलापहरू भइरहेछन् भने त्यसलाई कडाइको साथ निर्मम रूपमा हामीले त्यसलाई दबाएर जानुपर्छ, कारवाही गरेर जानुपर्छ। मतदाताहरू, जनताहरू यदि यसको राहत पायो भने अहिले जुन किसिमको घटना घटे पतञ्जलीको नै विषयमा त्यो संस्था एउटा पवित्र संस्था, राम्रो संस्था, रामदेव बाबाको जुन किसिमको पुराना हाम्रो ऋषि मुनिले गर्ने क्रियाकलापहरू अहिले आएर उहाँले जसरी भारतमा मात्रै होइन, नेपालमा होइन, पुरै विश्वमा योगाको बारेमा जसरी एउटा आकर्षण बढाउनु भयो, उहाँले ठुलो एउटा राम्रो उद्देश्यसहित यहाँ जुन जग्गाहरू खरिद गरियो, तर त्यो उद्देश्य अनुसार उनका जो त्यहाँ जसलाई जिम्मेवारी लिए उनीहरू गलत प्रलोभनमा र क्याबिनेटबाट एकातिर जुन एउटा आफ्नो हदबन्दी छ त्योभन्दा पनि बढी जग्गा लिएर फेरि त्यही क्याबिनेटले पुनः त्यसलाई बिक्री गर्ने जुन इजाजत दियो त्यही नै प्रश्न उठेको छ। त्यस कारण त्यसमा दोषीको हो, अहिले त्यो छानबिनको क्रममा छ, भोलि माधवजी निर्दोष हुनुहोला या जे होला, तर जुन किसिमले निर्णयहरू भएका छन् त्यसमा जो सुकै दोषी होस् त्यसलाई कारवाही हुनुपर्छ। र त्यस किसिमका प्रकृतिका तपाईँको ललिता निवासको पनि कुराहरू छन्। हिजो मैले यदि कहीँ गलत रूपमा कुनै जग्गा किने र यदि त्यो कारवाहीमा पर्छु भनेर फेरि म त्यो जग्गा फिर्ता गर्छु भने र त्यसबाट म मुक्ति पाउँछु भने त्यो पनि विभेद हो। कुनै पनि गलत चिज घुस लिने र दिने दुइटै कारवाहीको दायरामा आउँछन्। त्यस्तै गलत सामग्रीहरू किन्दाखेरि, जग्गा जमिन किन्दाखेरि यदि मैले सस्तोमा किन पाइरहेको छु, कसरी पाइरहेको छु भन्ने कुरा त्यो पनि विवेक पुरा गर्नु पर्यो नि, त्यसलाई पनि हेर्नु पर्यो। त्यसैले तुलसीजी हेर्नुहोस्, म त यस मामलामा यो दल त्यो दल होइन, भ्रष्टाचारका कुराहरूमा यदि अख्तियारले निष्पक्ष तरिकाले, यो होइन कि अब मेरो अन्तिम समय छ मैले यही बेला पूर्वाग्रह राखौँ भन्ने होइन, निष्पक्ष तरिकाले जो सुकै किन्न होस् र जसरी एउटा अहिले म्यासेज यो छानबिन निकायहरूले जसरी देखाइराखेका छन्, अख्तियार जसरी स्टेप लिइराखेको छ, त्यसलाई मैले नकारात्मक होइन सकारात्मक रूपमा लिएको छु। र यो कुरो हरेक ठाउँमा लागू होस् र पार्टीको दलको भनौँ आशीर्वादले म यो ठाउँमा आएको हुँ, त्यसकारण त्यो दल बाहेक अरूलाई म कारवाही गर्छु या छानबिन गर्छु भन्ने कुरो मनमा राखिदिनु भएन। जो सुकै किन्न होस् त्यसलाई निष्पक्ष तरिकाले दोषी छ भने दोषी ठहर गर्नुपर्छ।
अब काङ्ग्रेस एमाले गठबन्धनमा समस्या आउँछ आउँदैन, दरार आउँछ आउँदैन?
अब आर्थिक अनियमितता, भ्रष्टाचार, लुटपाट गरेर यदि त्यसमा कसैले कारवाही गर्छ भने किन म यो सत्तामा छु, किन यस्तो भइरहेछ भनेर एउटा दलले अर्को दललाई भन्ने कुरो आउँदैन।
हामी संयुक्त सरकारमा छौँ, त्यसमा जो पनि यदि कसैले गलत गर्छ भने कुनै पनि हाम्रा मन्त्रीबाट होस् या कुनै जिम्मेवार व्यक्तिहरूबाट होस् या माननीय सांसदहरूबाट होस्, जोसुकै किन नहोस्, त्यो त कारवाही गर्नु पर्यो नि।
तर काङ्ग्रेसका नेताहरूको भनाइ के छ भन्दाखेरि यो गठबन्धनले राम्रो काम गर्न सकेन।
सुन्नुहोस् न, काम गर्ने नगर्ने आफ्नो ठाउँमा छँदैछ, हामी जुन अपेक्षा गरिरहेका छौँ त्यो अनुसार नहोला, तर यस्तो पनि भएन कि हिजोको विगतमा केही हुँदै त्यो तुलनामा केही हुँदै भएन भन्ने पनि हामीले भन्न सक्दैनौँ। काम त भएकै छ, नभएको होइन, तर त्यसको भनौँ जुन रूपमा जसरी हामीले नियन्त्रण गर्नुपर्ने हो, जसरी त्यसलाई अनुगमन गर्नुपर्ने हो, हरेक कामको लागि त्यहाँ कुनै त्यो काममा चाहिँ अनियमितता भइरहेछ, त्यसलाई अङ्कुश लाउने कुनै संयन्त्रहरूले काम हेरे कि हेरेनन्, यी कुराहरूलाई कडाइका साथ हेरिदियो भने काम भएको छ। तर काम हुँदै गर्दा त्यसमा अनियमितताहरू पनि भएका छन्, त्यसलाई नियन्त्रण गर्ने त्यो संयन्त्रलाई बलियो बनाउनु पर्यो, अङ्कुश लाउनु पर्यो त्यस्ता गतिविधिहरूलाई। त्यही हो।
अब हाम्रो देशको विकास र समृद्धिमा मित्र राष्ट्रहरूको सहयोग र समर्थन चाहिन्छ होइन? तपाईँले भारतको सहयोग कतिको पाउनु भएको छ र चीनले भनेको छ नेपालको कम्युनिस्टहरू एक भएर जानुपर्छ र नेपालमा कम्युनिस्टको सरकार बन्नुपर्छ, त्यो सम्भव छ?
हेर्नु, सबै छिमेकीहरूले जुन पनि छिमेकी मुलुकका अग्रजहरू छन् या नेताहरू छन्, उनको चाहना होला जुन सिस्टममा, जुन व्यवस्थामा, जुन दलमा, जुन एउटा पद्धतिमा हामी छौँ त्यही पद्धतिमा मेरो छिमेकी पनि होस् भन्ने चाहना होला। चीनको आफ्नै चाहना होला, भारतको आफ्नै चाहना होला, र हामी यस्तो बिचमा छौँ जसको सही सदुपयोग यदि गर्न सक्यो भने दुइटै मुलुकबाट हामीले धेरैभन्दा धेरै सहयोग लिन सक्छौँ। किनभने एउटा बिचको बफर स्टेटको रूपमा हामी छौँ। हामी आफ्नो सम्बन्धहरू दुवै देशमा राम्रो सम्बन्ध बनाउने र स्वाभाविक हेर्नुहोस्, हरेक ठाउँमा हरेक मुलुकले विदेशी सहयोगहरू, विभिन्न किसिमका सहयोगहरू नलिएका होइनन्। नेपालले लियो भन्दैमा यसले बढी ऋण लियो, सहयोग लियो भन्ने कुरा आएन, तर त्यो लगानी, त्यो सहयोग सदुपयोग भयो कि भएन मात्र त्यो हो। यदि सही सदुपयोग भएछ भने त्यसले राम्रै नै नतिजा दिन्छ, तर यदि हामी सहयोग लिने र झन् ऋणमा डुब्दै जाने हो भने त्यसले राम्रो रिजल्ट दिन सकिँदैन। त्यसकारण जनताको प्रति उत्तरदायी भएर जनतालाई बढी फाइदा हुने सक्ने, जनतालाई हामी कुन किसिमको राहत दिन सक्छौँ र चाहे किसान हुन्, चाहे आम पब्लिक या हरेक सेक्टरमा भएका उद्योग धन्दाहरू सबैले एउटा राहत महसुस गर्ने किसिमले यदि हामी अघि बढ्न सक्यौँ भने निश्चय पनि यो सरकारले नगरेको होइन र यो सरकारको विरुद्धमा एउटा कुनै दल या कुनै पार्टीहरू विरुद्धमा लाग्दैमा यो अहिलेको संयुक्त सरकार गलत हो भनेर भन्न सकिन्न। त्यसकारण हामी आफ्ना भित्र केही गलत व्यक्तिहरू छन् भने त्यो व्यक्तिले गर्दाखेरि त्यो संस्था बदनाम हुन्छ, त्यसलाई हामी कन्ट्रोल गर्ने होइन।
होइन, गलत व्यक्ति छन् भने कारबाही हुनुपर्छ। मेरो प्रश्न ठ्याक्कै जहाँ जहाँ सुन्नुहोस् सुन्नुहोस् देवेन्द्र कँडेलजी, अब नेपाल भारत सम्बन्धमा समस्या छ कि छैन?
हजुर होइन, हेर्नु, समस्या त जहाँ घर परिवारमा हाम्रै भित्र त समस्या हुन्छ, यो मुलुकको छरछिमेकीसँग समस्या नहुने कुरा होइन। हाम्रा पनि सिमानाहरू विभिन्न ठाउँमा मिचिएका कुराहरू हामी बारम्बार उठाएका छौँ। अनेक कुराहरू आवत जावत खुला सिमाना छ, अनेक त्यहाँ अव्यवहारिक कुराहरू हुने गर्दछन्, तर त्यसलाई समाधान गर्दै अघि बढ्ने हो। वार्ताको माध्यमबाट हामी त्यसलाई एउटा निकास दिने हो, न कि एकअर्कालाई गाली गरेर, विरोध गरेर र उनीहरूको विरुद्धमा उभिएर जुलुस नारा गरेर होइन। हामी कूटनीतिक रूपमा पहल गरेर हाम्रा जति पनि चाहे उत्तरतिरको होस् या दक्षिणतिरको सिमानाका कुरा हुन्, अन्य केही कुराहरू छन् भने त्यसलाई एउटा बसेर कूटनीतिक हिसाबमा।
होइन, भारतको भनाइ के छ भन्दा नेपालमा भारत विरोधी गतिविधि भइराखेको छ भन्ने उनीहरूको केही भनाइ छ नि त फेरि।
अब नेपालमा भारतको विरुद्ध पनि भइराखेका छन्, चिनका विरुद्ध पनि हुने गर्दछन्, तर त्यस्ता गतिविधिहरूलाई कन्ट्रोल गर्ने त हाम्रो निकायहरू छन् यहाँ, त्यसलाई रोक्ने र त्यस्ता कुनै गलत क्रियाकलापहरू या आतङ्कसँग सम्बन्धित कुनै पनि कुनै मुलुकमा गएर कुनै पनि देशको विरुद्धमा कसैले आतङ्क मचाउँछ भने त्यसलाई अङ्कुश लाउनु पनि नियन्त्रण गर्नुपर्छ। त्यो त हाम्रो राज्यको दायित्व हो। त्यसमा हामीले विश्वास दिलाउन सक्नु पर्यो, कुनै पनि मुलुकको विरुद्धमा हाम्रा गतिविधिहरू र हाम्रो भूमिलाई प्रयोग गरेर कुनै पनि व्यक्तिले त्यसको विरुद्धमा गलत त्यस्ता क्रियाहरू, राष्ट्रघाती काम गर्न दिन्नौ भन्ने कुराहरू या कुनै किसिमका त्यस्ता अनैतिक क्रियाकलापहरू या लागु औषधका ओसार पसार या कुनै किसिमका हात हतियार खरखजानाका कुराहरू या कुनै पनि विस्फोटक पदार्थकालाई प्रयोग गरेर अरू मुलुकलाई अप्ठ्यारो पार्ने किसिमको त्यस्ता गतिविधिहरू आफ्नो भूमिबाट हुन दिनुहुन्न। त्यो हाम्रो राज्यको दायित्व हो।
Thank you so much Devendra Kandel, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you so much.
धन्यवाद, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।